नमस्कार, खबर दिनभरमा स्वागत छ। उपस्थित छु म सुमन। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सदिक्षा बास्तोलाले गरिन् अमेरिकाबाट अक्सिजन खरिदका लागि सहयोग। बुधबार नेपालमा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या ज्यादा। चीनले नेपाललाई 10 लाख डोज कोरोना खोप दिने। सङ्खुवासभामा जारी निषेधाज्ञा उल्लङ्घन गरी 5 लाख जरिवाना। नोबेलले नयाँ संक्रमित बिरामीको भर्ना लिन छाड्यो। र काङ्ग्रेसले भन्यो, सरकार आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न जनतामा आतंक फैलाउन व्यस्त। योगेश भट्टराई ओलीतिर गएनन्। अब पूरा खबर। अमेरिकामा पाइलट पढिरहेकी मोरङ उर्लाबारीकी सदिक्षा बास्तोलाले कोरोना महामारीबाट आक्रान्त बनाइरहेको नेपाललाई आर्थिक सहयोग गरेकी छन्। सदिक्षाले अक्सिजन खरिदको लागि हाम्रो टिम नेपाल नामक सामाजिक संस्थालाई 50,000 र दमक हस्पिटललाई रु 20,000 सहयोग गरेकी हुन्। मोरङको उर्लाबारीमा दाजु प्रवीण बास्तोलाको न्यायका लागि सडक सङ्घर्ष गरेकी सदिक्षा पछिल्लो समय नेपालीहरूको माझमा एक चर्चित पात्र हुन्। उनले महामारीका बेला आफू विदेशमा भए पनि आफ्नो देशमा सानो भए पनि सहयोग गरेको बताउँछिन्। बुधबार नेपालमा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या ज्यादा रहेको छ। पछिल्लो 24 घण्टामा थप 6714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 6716 जना निको भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 19,030 जनाको PCR परीक्षण गर्दा 6,677 जनामा र 322 जनाको एन्टिजेन परीक्षण गर्दा 37 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। यही अवधिमा थप 145 जनाले ज्यान गुमाएका छन्। यसैबीच चीनले नेपाललाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप अनुदान दिने भएको छ। बुधबार नेपाल र चीनका राष्ट्रपति बीच भएको टेलिफोन कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप दिने घोषणा गरेका हुन्। दुई राष्ट्र बीचको टेलिफोन संवादपछि नेपालका लागि चिनिया राजदूत हाउ याङचीले चीनले नेपाललाई अनुदानमा खोप दिएको घोषणा गरेकी हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यक्तिगत वा अन्य कुनै तरिकाले लगिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार सूचना जारी गर्दै व्यक्तिगत, संस्थागत आइसोलेसन केन्द्र र अस्पतालमा प्रयोगका लागि लगिएका सिलिन्डर जुन कम्पनी वा अस्पतालको हो उसलाई फिर्ता गर्न अनुरोध गरेका छन्। उनले अक्सिजनको आपूर्ति सहज भए पनि व्यक्तिगत वा संस्थागत रूपमा लगिएका सिलिन्डर फिर्ता नगर्नाले समस्या भएको बताएका छन्। नोबेल शिक्षण अस्पताल विराटनगरले नयाँ संक्रमित बिरामीको भर्ना लिन छाडेको छ। अक्सिजनको चरम अभाव भएको भन्दै अस्पतालले नयाँ बिरामी भर्ना नलिएको बताएको हो। सप्लाई गर्दै आएको अक्सिजन उद्योगमा समस्या आएकाले अक्सिजनको चरम अभाव भएपछि थप संक्रमितलाई भर्ना नलिने अस्पतालले जनाएको छ। अस्पतालका प्रबन्धक निर्देशक नारायण दाहालले अस्पतालमा उपचाररत संक्रमितका लागि मात्र अक्सिजनको झो रहेकाले बुधबारबाट थप संक्रमित भर्ना बन्द गरिएको बताएका छन्। अस्पतालको कोभिड युनिटमा हाल 172 जना कोरोना संक्रमित उपचाररत रहेका छन्। हिमाली जिल्ला सङ्खुवासभामा कोरोना संक्रमण घट्न नसकेपछि निषेधाज्ञालाई थप कडाई गर्ने भएको छ। सङ्खुवासभामा जारी निषेधाज्ञा उल्लङ्घन गरी 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने भएको छ। निषेधाज्ञाको समयमा कसैले बाधा अवरोध गरे 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने भएको हो। सङ्खुवासभामा कोरोना संक्रमण घट्न नसकेपछि यस्तो निर्णय गर्नु परेको प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले सूचना जारी गर्दै निषेधाज्ञा उल्लङ्घन गरी कारवाही गर्ने जनाएको छ। नेपाली काङ्ग्रेसले कोभिड-19 को आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीहरूको बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्नुभन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्न सरकारले कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै सहमहामन्त्री प्रकाश शरण महतले कोभिडका नाममा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्ध गर्ने कोसिसमा सरकार अघि बढेको दावी गरेका छन्। नेकपा एमालेको 15 स्थायी कमिटी सदस्यले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लोकतान्त्रिक शक्तिहरूबीच एकताबद्ध सङ्घर्ष आवश्यक रहेको बताएका छन्। बुधबार संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले प्राप्त उपलब्धि गुम्ने खतरा बढेकाले यस्तो आवश्यकता भएको उनीहरूको तर्क रहेको छ। राष्ट्रपतिसँगको मिलोमतोमा संसद भङ्ग गर्नु र असंवैधानिक र अलोकतान्त्रिक भएको उनीहरूले टिप्पणी गरेका छन्। पार्टीमा मात्र होइन, देशमा नै प्रधानमन्त्री केपी ओलीबाट विधि र पद्धति विपरीतका क्रियाकलापहरू बढ्दै गएकाले देशको संविधान, पार्टी विधान र पद्धतिको रक्षाका लागि पाइला चाल्नै पर्ने बाध्यात्मक स्थिति सिर्जना भएको हो वक्तव्यमा भनिएको छ। 15 जना मध्ये योगेश भट्टराई र गोकर्ण विष्ट पनि सहभागी रहेका छन्। उनीहरूले विपक्षी गठबन्धनबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिएनन्, जसका कारण उनीहरू संस्थापन पक्षमा गएको चर्चा भएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले बुद्ध जयन्ती तथा किराँत समुदायको महान सांस्कृतिक चाड उभौली 2078 को अवसरमा शुभकामना व्यक्त गरेका छन्। बुधबार एक शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री राईले विश्व शान्तिका अग्रदूत गौतम बुद्धको उपदेशहरू विश्वमा नै लोकप्रिय रहेको उल्लेख गरेका छन्। त्यस्तै सन्देशमा मुख्यमन्त्री राईले उभौली जस्ता चाडपर्वले हाम्रो भौगोलिक, धार्मिक र सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव एवं राष्ट्रिय एकता र साझा नेपाली पहिचान कायम गर्नमा महत्त्वपूर्ण योगदान गरेको उल्लेख गरेका छन्। भारतमा यास चक्रवातका कारण भएको भारी वर्षा र हावाहुरीले दुईजनाको मृत्यु भएको छ। चक्रवातका कारण 15 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतको ओडिसा र पश्चिम बंगालको तटीय क्षेत्रमा यसको असर धेरै देखिएको छ। ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले सर्वसाधारणलाई नआत्तिन आग्रह गर्दै तटीय क्षेत्रबाट टाढा सुरक्षित स्थानमा बस्न आग्रह गरेका छन्। यस्तै पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले चक्रवातपछिको भारी वर्षा र हावाहुरीका कारण माटोका 20,000 भन्दा धेरै घर र ओतलाग्न बनाइएको अस्थायी शिविरहरूमा क्षति पुगेको बताएकी छन्। यास नामको चक्रवातको असर नेपालमा पनि परिरहेको छ। मौसमविदहरूले हावाहुरीसँगै कतिपय ठाउँमा वर्षा भइरहेको बताएका छन्। सो क्रम आगामी शनिबारसम्म चल्नेछ। र उपचार अभावमा मंगलबार आफ्नो पिता गुमाएका स्ट्यान्डअप कमेडियन आदर्श मिश्राले युट्युबमा एउटा भावुक भिडियो पोस्ट गरेका छन्। भिडियोमा उनले पिता विनोद मिश्राको उपचारका क्रममा परिवारले खेप्नु परेको भुक्तमानको वर्णन गर्दै देशको स्वास्थ्य प्रणालीको आलोचना गरेका छन्।
नारायणी सरकारी अस्पताललाई मान्छु, किनभने बाबाको 2 हप्ता अगाडि डायलिसिसमा लग्दाखेरि बाबालाई SpO2 90 छ भनेर हैन, तपाईँको डायलिसिस यहाँ हुँदैन भनेर हामीलाई एनएमसीबाट निकालिदिया हो हैन। 4 वर्ष मेरो बाबाले एनएमसीमा डायलिसिस गराउनु भएको हो हैन। पर डायलिसिसको 3500 सरकारबाट तिनीहरूले उठाएको हो हैन। कमाउने बेला तिमीहरूले कमाउने, पेसेन्टलाई गाह्रो भएको बेला चाहिँ धपाइदिने हैन। अनि त्यहाँ चाहिँ मेसिनहरू, डायलोजरहरू केही पनि राम्रो छैन। एनएमसीको कन्ट्र्याक्ट, डायलिसिस मेसिनको ओभरअल कुराहरूको कन्ट्र्याक्ट लिएको छ नेफ्रो प्लसले, जुन इन्डियन कम्पनी हो। अनि इन्डियाको एउटा सिटिजनले जो नेपालमा कार्यरत छ त्यसले डिसाइड गर्न पाउँदैन क्या डायलिसिस कसको हुन्छ र कसको हुँदैन, को बाँच्छ र को बाँच्दैन, त्यो एउटा इन्डियाको कार्यरत मान्छेले आएर डिसाइड गर्न पाउँदैन। इन्डियाको कार्यरत मान्छेले आएर यहाँ तलब खाने हो, नेपालको पेसेन्टलाई हप्काउने होइन। हाम्रो लाइफ त्यसको हातमा छैन। नेफ्रो प्लसबाट यिनीहरूले कमिसन खाएर एउटा डायलिसिसमा एउटा डाइलोजरले 12वटा समेत डायलिसिस गरेछन् मेरो बाबाको। 8-9 वटा त मिनिमम छ, मसँग छ सबै लिस्ट। लास्ट इयर नारायणीमा कोभिड वार्ड बनाउँदाखेरि नारायणीको डायलिसिस पेसेन्टहरूलाई एनएमसीमा सिफ्ट गरेको थियो। एक महिनाभित्र 5 जना पेसेन्ट मरेको थियो क्या डाइलोजर मेसिन नफेरेर। अनि त्यस नेफ्रो प्लसले पैसा बचाउनलाई लास्टै नै धाँधली गरिरहेछ त्यहाँ होइन। एनएमसी हस्पिटललाई गत साता केन्द्रबाट आदेश आएको थियो होइन, 20% अफ the तपाईँको बेड चाहिँ कोभिड इन्फेक्टेड पेसेन्टहरूको लागि छुट्याइदिनु भनेर। अनि एनएमसीले म केन्द्रको आदेश मान्दिनँ भनेर भन्यो, किनभने एनएमसीको फाउन्डर बसरुद्दिन अन्सारी हो। अनि बसरुद्दिन अन्सारी लास्टै नै पावरफुल मान्छे हो, गुन्डागर्दी उहाँको अति नै धेरै चल्छ, उहाँलाई केरमेट गर्ने चेकचाक गर्ने कोही पनि छैन। बसरुद्दिन अन्सारी यति पावरफुल मान्छे हो कि लास्ट इयर केपी ओलीको ट्रान्सप्लान्टमा जति पनि खर्च भयो बसरुद्दिन अन्सारीले पर्सनली आफू पे गरे हो, आफू बेहोरे हो होइन। प्रेस विज्ञप्ति निकालेर त्यसले त्यो कुरा अनाउन्स गरे हो होइन। त्यति पावरफुल मान्छे हो बसरुद्दिन। कलेजमा स्टुडेन्टहरूले फिस बेसी भयो, फिस बढायो, फेसिलिटी छैन भनेर प्रोटेस्ट गर्दाखेरि गुन्डा बोलाएर कलेजमा स्टुडेन्टहरूलाई पिट्न लगाएको हो त्यो मान्छेले। त्यतिसम्मको घटिया हस्पिटल हो NMC, national medical college Birgunj. त्यसपछि एनएमसीको गुन्डागर्दीले गर्दा अब हुनुहुन्न बाबा मेरो आज। अनि यसको कुनै नै सुनवाई छैन, कोही पनि माथि छैन। अनि छानबिन हुन्छ हुँदैन क्या, मलाई थाहा छ क्या छानबिन हुँदैन क्या, कोही पनि छैन काठमाडौँबाट आएर चेक गर्ने कि त इलिजिबल छस् कि छैनस्, एउटा मेडिकल कलेज चलाउनलाई त एलिजिबल छस् कि छैनस्। पैसा मात्रै भएर हुन्छ यार, पैसा मात्रै भएर हुने भए त पैसैको त त्यस्तो कमी थिएन नि त मलाई होइन। मान्छे हुन्थ्यो, अहिले मेरो घरमा नि हुन्थ्यो मान्छे होइन। नारायणी हस्पिटलले यस्तो बेलामा राइभेलरी कार्ड खेलिरहेछ। नारायणी हस्पिटलले के गरिरहेछ भने यदि एनएमसीले आफ्नो पेसेन्टको डायलिसिस आफै गर्दैन भने हामी किन गर्ने एनएमसीको पेसेन्टको डायलिसिस? किनभने हजुर तपाईँको मेसुले गएर मिडियामा स्वीकार्नु भएको हो क्या, प्रदेश नम्बर 2 को जति पनि कोभिड इन्फेक्टेड पेसेन्ट छ सबैको डायलिसिस म गर्छु नारायणीमा भनेर। एउटा मेसिन बिग्रिँदाखेरि त्यहाँको काम गर्ने नर्स दिदीले फोन गरेर भाइ दुवै मेसिन बिग्रियो भनेर अफवाह फैलाउने मान्छेलाई कारवाही हुने कि नहुने? भाइ सूचनै निकालिसक्यो, सूचना आएकै छैन, सूचना आएकै छैन, दुवै मेसिन बिग्रियो भाइ। डक्टरले युरिया 260 छ, ब्रेनमा युरिया पुगिसक्यो, उहाँको बुवाको ब्रेनमा युरिया पुगिसक्यो, प्लिज 4 घन्टा डायलिसिस गरिदिनु भनेर भन्दाखेरि डक्टरको अगाडि 4 घन्टा टाइमर सेट गर्ने, अनि त्यसपछि डक्टर गइसकेपछि 3 घन्टा बनाइदिने, त्यसलाई 1 घन्टा टाइम घटाएर लाइफ स्प्यान पनि घटाइदियो हो कि दिदी हजुरले। हजुरलाई छिटो घर पुग्नु थियो होला, तर कोही मान्छे चाहिँ घर पुगेनन् क्या, घरै पुगेनन् क्या तपाईँको 1 घन्टाको हतारले गर्दाखेरि। त्यसको लागि धेरै नै धेरै धन्यवाद। अनि जस मान्छेहरूले भनिरहेछन् अहिले होइन कि आदर्शको बाबाहरू नै प्राउड फिल गर्नुहुन्छ होला यताउता भनेर होइन, तर I completely failed as a son। मतलब मैले सकिनँ गर्न होइन, गर्नुपर्ने कुराहरू लास्ट नै बचाउन सकिन्थ्यो होला, ल रङ डिसिजन्सहरू लिएँ होला मैले, टन्नै काठमाडौँ लिएर जानुपर्ने थियो होला। भरतपुर हस्पिटलमा डक्टरलाई रातभरि सर 105 ज्वरो छ सर, सर 105 ज्वरो छ सर, बाबालाई होस छैन सर, SpO2 ठिक छ भाइ, भाइटल्स ठिक छ भाइ, आइसियुमा राखिदिनु सर, आइसियुमा राखिदिनु सर भन्दा भन्दै भन्दा भन्दै बिहानको 10 बजे बाबा बित्नुभयो। SpO2 मात्रै ठिक भएर यदि कोभिडको उपचार हुने भए त अक्सिमिटर लिएर म नि डक्टर हुन्थेँ नि सर, किन स्ट्यान्डअप गरेर हुन्थ्यो क्या मान्छे। ठिक छ, केही छैन। अनि जस मान्छेहरूले अहिले के भनिरहेछन् भने अब आदर्शको बाबा जहाँ पनि हुनुहुन्छ खुसी हुनुहुन्छ हेरेर कि he is known by his son's name Binod Mishra, father of Adarsh Mishra। त्यस्तो केही पनि होइन, तपाईँहरूले मेरो बाबालाई नचिने हो होइन। मेरो बाबा मभन्दा लास्टै फेमस हो क्या। म एकचोटि टिभीमा आइसकेँ होइन, स्टिल यो एरियामा मभन्दा बेसी मेरो बाबालाई चिन्छन् क्या। अहिले पनि विनोद मिश्राकै छोरा भनेर चल्छ चारैतिर नाम। कुनै पनि पसलमा विनोद सरको घरमा लग्नु छ यो औषधि भन्यो भने पैसा आजसम्म तिर्न परेको छैन क्या। त्यतिसम्मको ट्रस्टेड र इमान्दार अहिलेसम्म कसैमा हिम्मत छैन कि एउटा किचड उछालिदियोस् मेरो बाबामाथि, पैसाको कुरामा, म्यानेजमेन्टको कुरामा, जे पनि नै कुरामा। उहाँ नगौल स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि कसैलाई सोध्नुहोस् यहाँको नगौल स्कुल कस्तो थियो र अहिलेको बिल्डिङ कस्तो छ, टोइलेट कस्तो छ, शौचालय कस्तो छ, केही नि फेसिलिटी छैन क्या। त्यस्तोसम्म किडनी फेल भएर त्यस्तोसम्म काम गर्न सक्ने मान्छे हो कि केपी ओलीले त छोड्दै हुन्छ नि त कुर्सी। मेरो बाउ गएको हो क्या 2 दिन डायलिसिस हप्ताको स्कुटर पछाडि बसेर, तर पनि मेरो बाउले चलाएको स्कुल हेर र तिमीले चलाएको देश हेर एकचोटि। अनि लाज लाग्दैन भने मलाई भन, काम गर्न दिएनन् मलाई भन्छौ, काम गर्न मन कहाँ छ तिमीलाई, त्यो पर्दैन भन्दै बस्ने काम हो तिम्रो। भेडाहरू पछाडि जम्मा गरेका छौ, त्यही हुल बोकेर इन्डियाको एगेन्स्टमा बोलेर जतिखेरै इन्डियाको एगेन्स्टमा बोलेर ए ब्याकअप मोदी भन्ने बित्तिकै एक हुल नेपालीहरू पछाडि लागिहाल्छन्। त्यो सेन्टिमेन्टमा जित्यौ तिमीले चुनाव। मधेसी नेताहरूभन्दा बेटर छु म भनेर मात्रै प्रुभ गरे हो क्या तिमीले, तर तिमी राम्रो नेता चाहिँ होइन कि, यति नै राम्रो नेता होइन तिमी। त्यसपछि मैले अब बिहान 10 बजे डक्टरले मलाई बोलाउनु भयो होइन, अनि डक्टरले बोलाएर भन्नुभयो आदर्श हामीले जे जे गर्न सक्थ्यौँ गऱ्यौँ, बाबा अब हुनुहुन्न। त्यसपछि मैले 3टा सेन्टेन्स मात्रै भने त्यहाँ, ठिक छ ठिक छ ठिक छ होइन। म चुप लाएर गएर बसेँ होइन। 3 घन्टासम्म हस्पिटलमा मलाई मात्रै थाहा छ क्या बाबा बितिसक्नु भनेर, दिदीलाई थाहा छैन, मम्मीलाई थाहा छैन होइन। अनि अब झुट बोल्ने क्रम चालु भयो होइन। बानी थियो पहिलादेखि झुट बोल्ने, मैले जहिले पनि झुट बोलेको छु, ढाँटे लास्टै धेरै ढाँटेको छु मैले घरमा होइन। अनि त्यसपछि ढाँटेँ, अनि यसपालि ढाँट्न चाहिँ लास्टै जरुरी थियो कि यसपालि ढाँट्दाखेरि समातियो भने चाहिँ धेरै गाह्रो हुन्थ्यो। मेरो मम्मीले अलरेडी त्यो भित्ता सित्तामा हात साथ हान्ने, टाउको साउको हान्ने त्यो गरिसक्नु भएको छ। मेरो मम्मीको डिप्रेसनको औषधि चल्छ होइन, अहिले पनि खाइरहनु भएको छ उहाँले, पहिलेदेखि चल्छ। अनि त्यसपछि पुरै नै हस्पिटलभरमा जस मैले टाइम एन्ड एगेन झुटो बोल्दै झुटो बोल्दै मम्मी बाबाको रिडिङ अब स्टेबल आएको छ होइन, हार्टबिट देखाइरहेछ, अब बिस्तारै ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ भन्दै भन्दै ढाँट्दै ढाँट्दै लास्टमा गएर सन्देश राकेश भन्ने दुईजना साथीहरूले आएर सम्हाले मलाई। तिनीहरू नभएको भए म के गर्नु सक्थेँ थाहा छैन होइन। बाबालाई त्यसपछि जितपुर लिएर आउनुपर्ने भयो, मम्मीलाई के भन्ने अब त्यहाँबाट लिएर गयो भने बितिसक्नुभयो भनेर थाहा पाउँछ भनेर। अनि मम्मी यहाँ भेन्टिलेटर खाली छैन, नारायणी हस्पिटलमा भेन्टिलेटरको व्यवस्था भएको छ, हामी त्यहाँ जाऊँ, बाबाको उपचार त्यहाँ हुन्छ भनेर भन्यौँ। बाबाको बडी प्याक गरिसकेको थियो र एम्बुलेन्समा हालिसकेको थियो। अनि मम्मीलाई भन्यौँ त्यहाँ छ भनेर। अनि त्यो आफ्नो बुढा गुमाएको महिला आमालाई मैले नारायणी हस्पिटलमा तेरो बुढोको उपचार हुन्छ भनेर सिधै शमशान घाटमा लिएर गएँ। कति पाप छ मेरो टाउकोमा। मलाई जीवनमा खासै रिग्रेट छैन यो कुराहरूको, तर तिनवटा कुराहरूको एकदमै धेरै रिग्रेट छ होइन। पहिलो कुरा चाहिँ मेरो बाबाले बित्नुभन्दा 2 दिन अगाडि मलाई नचिन्नु भएको क्या, आदर्श छोरा बेटा नभनेर को हो यो भन्नुभएको क्या बाबाले। लास्ट मेमोरी नै मेरो त्यही हो। अनि जति पापा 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 भनेर बोलाए नि बोल्नु हुन्थेन, एकचोटि नि बोल्नु हुन्थेन होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ नेपालको ठुलो स्ट्यान्डअप कमेडियन मान्दो रहेछन् मलाई मान्छेहरूले होइन, राम्रै कमेडी गर्छ भन्छन्, तर लाइफमा एउटा नि सो लाइभ बाबालाई देखाउन सकिएन। लास्ट त्यही नै ठुलो सपना थियो, प्रज्ञा प्रतिष्ठानमा एउटा सो गरेर बाबालाई फ्रन्ट रुममा राखेर अनि 1 घन्टा बाबाको बारेमा पर्फर्म फेलियर हो यो लाइफमा लास्ट धेरै ठुलो। अनि यही छ, मसँग खासै धेरै कुराहरू छैन भन्नलाई होइन, होल स्टोरी यही हो। एनएमसी नारायणी र मिलेर खाइदिए एउटा मान्छेको जीवन। अब कतिजनाको खान्छन् मलाई थाहा छैन, तर लड्ने प्रयास जारी राखौँ, जति लाइफ बचाउन सकिन्छ बचाऊँ, मबाट जति हुन्छ म गर्न तयार छु। मलाई 10-12 दिनको टाइम चाहिन्छ होला क्रियाक्रमहरू सकेर, अनि त्यसपछि तपाईँहरूको हेल्थ पोस्टहरू, अक्सिजन रिक्वायरमेन्ट।
समस्या झेलिरहेका उनको पिताको मंगलबार उपचारको क्रममा निधन भएको थियो। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले गुणस्तरीय डायलासिस सुविधा नदिँदा धेरै बिरामीले अकालमै ज्यान गुमाउनु परेको आदर्शको आरोप छ। सरकारले 20% बेड कोभिडका बिरामीका लागि छुट्याउन निर्देशन दिए पनि एनएमसीका सञ्चालकले सुनेको नसुने गरेको आदर्शले आरोप लगाएका छन्। हवस् त आजलाई खबर दिनभर सकिएको छ। भोलि पुनः ताजा खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।